रवि लामिछाने साधारण तारिकमा छुट्नुहुन्छ। एउटा मानवताको आधारमा बोलिरहेको छु कि, मानवताको आधारमा म रवि लामिछाने भनेर होइन कि, एउटा मानवताको आधारमा बोलिरहेको छु कि, मानवताको आधारमा। यतिको निर्मम चाहिँ राज्य हुन हुँदैन। आफ्नो नागरिक हेर्नुहोस्, हिजो आफैलाई काम लागेको मान्छेले रवि लामिछाने सरकारको चाहिँ सत्ताको जोड घटाउमा, अनि आज चाहिँ तपाईँको चाहिँ ऊ बैरी भइहाल्यो। त्यस कारणले गर्दाखेरि कमसेकम राज्यले मानवता भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। जब राज्य मानवतालाई बिर्सिएर निर्मम हुन्छ, निरङ्कुश हुन्छ, त्यसको अन्त्य पनि त्यसरी नै हुन्छ। भोलि रवि लामिछाने प्याटै निस्के, मेची महाकाली गरे, उनलाई पुष्पवृष्टि यो महेन्द्र हाइवे चाहिँ तपाईँको चाहिँ छपाछप चाहिँ तपाईँको पुष्पवृष्टि हुन्छ।
थेग्ने अवस्था हुँदैन।
अनि कसले थेग्न सक्छ भन्नुहोस् त, कसले थेग्न सक्छ? त्यस कारणले गर्दाखेरि यो ठुला राजनीतिक दलहरूले आफ्नै खुट्टामा बन्चारो हानिरहेछन्। यो नगर्नु भएको भए उहाँलाई राम्रो हुन्थ्यो। उहाँले बाध्यता भएर अथवा के भएर यो गर्नुभएको छ, गठबन्धन जोगाउन, कसलाई चाहिँ जोगाउन, कुन कुन भ्रष्टाचारीलाई जोगाउन लागि होइन त्यो गरिरहनु भएको छ। यसले चाहिँ उहाँहरूलाई नै हानि हुन्छ। त्यस कारणले गर्दा मलाई अहिले पनि आत्मविश्वास के छ भन्दा रवि लामिछाने साधारण तारिकमा माननीय न्यायाधीश नीति राईज्यूले प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाकै भाषामा उहाँले चाहिँ विवेक र त्यहाँ राजनीतिक चाहिँ गन्ध छिरेन भने रवि लामिछानेज्यू चाहिँ 7 तारिकमा छुट्नुहुन्छ र यिनीहरूको 84मा टिनिनी घन्टी बज्छ। जुन एङ्गलबाट बहस गर्ने हो भने पनि रवि लामिछानेमाथि राजनीतिक परिषद भएको ठहर छ। त्यस कारणले गर्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न गयो, हेर्नुहोस्, त्यस कारणले गयो भने रवि लामिछानेको मायाले होइन, कति ठुलो राजनीतिक परिषद र कति ठुलो चाहिँ तपाईँको यहाँ षड्यन्त्र हुँदैछ भन्नुहोस् त। त्यही गर्दा मलाई त के लाग्छ भन्दा अब यिनीहरूले रवि लामिछानेलाई सिद्ध्याउने नै ग्रान्ड डिजाइन गरिसके। त्यही ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ काठमाडौँबाट कास्की चाहिँ महाधिवक्ताको कार्यालयबाट दुईजना वकिल पठाए भनेर मैले पनि समाचार माध्यममा पढेँ।
त्यसको सर्वत्र विरोध भइरहेको छ।
त्यो देखिया ल हेर्नुहोस् त, यो त इतिहासमै नभएको।
अहिलेसम्म इतिहासमा नभएको कुरा।
काठमाडौँबाट जिल्लाको चाहिँ एउटा मुद्दामा आजसम्म इतिहासमा चाहिँ यसरी पठाएको थिएन। रवि लामिछानेको सन्दर्भमा यो किन गरियो भनिसके पछाडि यो कति ठुलो राजनीतिक परिषद भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यहाँ त के देखियो भन्दा नयाँ आएको राजनीतिक शक्तिलाई दुई पात हुन नपाउँदै कोपिलामै निमार्दिने र उसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ युवा पुस्तालाई नै राष्ट्रिय राजनीतिमा आउन नदिने, हेर्नुहोस् त्यो अभिप्रायका साथ चाहिँ यो ग्रान्ड डिजाइनहरू भइरहेछ। म सिके राउतको अन्तर्वार्ता हेर्दै थिएँ। सिके राउत के भन्दै थिए भन्दा रविपछि अब मेरो पालो हो, यिनीहरूले मलाई चाहिँ तपाईँको चाहिँ अब टार्गेट बनाइरहेछन्, म पछि बालेनको पालो हो। फेरि सिके राउतले भनिरहेछन् म पछि बालेनको पालो हो, यिनीहरूले हामीलाई यसरी नै सिद्ध्याउँदै जान्छन् भनेको थियो। मैले त्यही भएर भनेको नयाँ पुस्ता मिलन, कमसेकम नयाँ शक्ति मिल्न पऱ्यो परेन।
मिल्नै पर्यो क्या अब, होइन?
अनि भन्न चाहिँ रवि पछाडि अब मेरो पालो हो भनेर सिके राउत पनि भन्ने। सिके राउत पनि त अमेरिकाको 15, 20, 50 लाख मासिक तलब छोडेर आएको मान्छे हो नि त, साइन्टिस्ट हो राम्रै।
हो।
रवि लामिछाने पनि त मासिक चाहिँ तपाईँको 10-15 लाख 20 लाख तलब छोडेर आएको मान्छे हो। हेर्नुहोस्, देश बनाउँछु भनेर हुटुटी भएर आएको होइन। अनि बालेन शाह पनि त एउटा इन्जिनियर, एउटा ऱ्यापर राष्ट्रिय राजनीतिमा किन आयो होला भन्नुहोस् त? यिनै चाहिँ तपाईँको पुराना दलले काम गर्न नसक्दाको फ्रस्ट्रेसनको रूपमा आएको होइन भनी। अनि तपाईँहरू तिनजनालाई मिल्नै नहुने चाहिँ के कारणले भयो त?
केले रोक्यो? केले रोक्यो?
केले रोक्यो? केले रोक्यो त? मिल्नै नहुने चाहिँ के रहेछ त्यसो? तपाईँलाई थाहा छ हामीलाई पालै पालो सिद्ध्याउँदैछ, अब कुलमान आज हो कि भोलि भइरहेछ।
अनि
हेर्नुहोस्, मन्त्रीले त ल चाहिँ तपाईँको कार्यकक्षले लगेर राख्यो प्राधिकरणमा। हेर्नुहोस्, कुलमान घिसिङ नभए होला मन्त्रीले कार्यकक्ष लगेर राख्यो। अब यस्तो देशमा बसेका छौँ हामी भनिसके पछाडि अब योभन्दा निरङ्कुश के हुनसक्छ? अनि योभन्दा चाहिँ अब अत्याचार के हुनसक्छ? अब यस्तो अत्याचार हुँदा पनि टुलु टुलु हेरेर बस्ने, अनि हामी चाहिँ जनता हो कि हामी चाहिँ तपाईँको चाहिँ दास हो कि हामी चाहिँ तपाईँको चाहिँ कमैया हो कि के हो त हामी? त्यस कारणले गर्दाखेरि अब उठ्न पर्ने बेला आयो, नयाँ पुस्ता एकजुट हुनुपर्ने बेला आयो। मैले त डे फर्स्टदेखि भनेको छु, नयाँ पुस्ता मिलन, नयाँ पनि जुधेर नमर। भोलि एमाले काङ्ग्रेस त चाहिँ 84को निर्वाचनमा त उहाँहरूले चाहिँ तपाईँको चाहिँ गठबन्धन गर्नुहुन्छ, यही हिसाबले हेर्ने हो भने त्यसरी जान सक्नुहुन्छ उहाँहरूले त। अनि नयाँ पुस्ता चाहिँ फेरि आफू आफू जुझ्ने, अनि फाइदा कसलाई हुन्छ? तिनै पुरानोलाई हुने होइन। अनि त्यसको चाहिँ तपाईँको प्रतिफल के आयो? पुरानोलाई जिताइसके पछाडि प्रतिफल के आउँछ क्या?
समयको मात्रै बर्बाद भएन। त्यस पछाडि त के हुन्छ भन्दा झन् नयाँ पुस्ता त राष्ट्रिय राजनीतिमै आउँदैन, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले पछिल्ला चाहिँ गतिविधिहरू भइरहेको छ, रवि लामिछानेमाथिको प्रतिशोध, कुलमान घिसिङमाथिको त्यो किसिमको हरकत, अब सिके राउतहरूमाथिको त्यो किसिमको हरकत हुँदै जाने हो भने चाहिँ नयाँ पुस्ता एक ठाउँमा आउनुपर्छ। नयाँ पुस्ता एक ठाउँमा आउनुको विकल्प छैन। त्यो नयाँ पुस्ताले गर्न सकिएन भने त्यो नै तपाईँ हाम्रो निमित्त र आगामी जेनेरेसनको निमित्त अभिशाप हुन्छ,
अभिशापै हुन्छ,
अभिशापै हुन्छ। हेर्नुहोस्,
यहाँ त राजनीति सिद्ध्याउने रवि अथवा राजसभा भन्ने कुरामा छ नि त, यो त थुप्रै बहसको मध्येमा छौँ हामी।
हो, त्यही त कुरा आयो त। अहिले के आयो कुरो भन्दा रवि लामिछानेले सहकारीको पैसा खाएको होइन क्या, उनले काङ्ग्रेस एमालेको 12 लाख भोट खाएको हो। अब 84मा 12 पञ्चे 60 लाख भोट खाँदैछन्। हेर्नुहोस्, त्यो डर अहिले काङ्ग्रेस एमालेलाई छ। उनी यत्रो 70-72 दिनसम्म पनि एकदम हँसिलो अनुहारका साथ, केही गर्छु भन्ने हुटुटुका साथ हिम्मत गरेर हेर्नुहोस्, भिडिङ्ग एक बार भन्ने टाइपले उहाँ बस्नु भएको छ क्या। हेर्नुहोस्, भिड छु यिनीहरूसँग एकचोटि। त्यसरी उहाँले चाहिँ पहिले यो म विरुद्ध लागेको जो कसुर छ, मलाई यिनीहरूले राजनीतिक परिषद गरे हुन्, भिड छु म, उहाँले त्यो भनिरहनु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यो चाहिँ त्यो हुटुटी बोकेर आएको युवालाई अनि अरू युवाले साथ दिन पर्दैन।
होइन, विभिन्न राजनीतिक दलका व्यक्ति लगायत सामाजिक अभियन्ताहरूले भेट्ने क्रममा अन्त्यमा डाक्टर सुरेन्द्र केसीले भेटेपछिको अलिकति तरङ्ग पैदा भएको थियो कि, त्यसले के देखाइरहेको छ भन्नुहोस् त?
अब यस्तो हेर्नुहोस्, हामीले पनि भेट्यौँ, मैले पनि गएर भेटेँ, डाक्टर सुरेन्द्र केसीले पनि गएर भेट्नुभयो, सबैले बोल्न थाले, पूर्व प्रधान न्यायाधीशले पनि बोले, अनि संविधानविदहरूले बोले, हेर्नुहोस् संविधानविदहरूले बोले, अझै प्रष्ट क्लियर कित्ता काट गरेर हिजो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बोल्नुभयो।
महान्यायाधिवक्ताहरूले बोले होइन,
उहाँको त्यो अन्तर्वार्ता हेरिसके पछाडि त जनता अब आँखामा चाहिँ तपाईँ पट्टी बाँधेर बस्ने ठाउँमा छँदै छैन क्या। 1000% चाहिँ राजनीतिक परिषद हो भन्ने कुरा उहाँले त्यहाँ क्लियर गरिदिएका छन्। किन भन्दा उहाँ लामो कानुन व्यवसायी, एउटा महाधिवक्ता भइसकेको मान्छे, हेर्नुहोस्, अर्को प्राडा, अनि अर्को कुरा भनेको चाहिँ उनले यस्ता न्यायाधीशहरू धेरै उत्पादन गरिसकेका, वरिष्ठदेखि लिएर न्यायाधीशहरू धेरै उत्पादन गरिसकेको मान्छे भनिसके पछाडि अनि उनले कानुन, संविधान, ऐन, नियम, विधिको शासन यी सबै नबुझिकन उनले यो कुरा भने होला नि त।
प्राडा
उनले पनि त तौली तौली बोल्नुपर्छ नि त। बोल्दाखेरि त हरेक अन्तर्वार्ता उहाँले तौली तौली बोलिरहनु भएको हुन्छ। तर अहिले अन्तर्वार्तामा उहाँले जुन हिसाबले चाहिँ भन्नुभएको छ कि यो त अति नै भयो। चन्द्र भण्डारीले बोल्नुभयो, हेर्नुहोस्, यो त कानुनको हदभन्दा बढी चाहिँ प्रयोग भयो रवि लामिछानेमाथि।
मजाले
डाक्टर शेखर कोइरालाले भन्नुभयो कसैलाई रिस उठ्यो त्यसलाई सिद्ध्याइदिन पर्यो, सम्पत्ति शुद्धिकरण भनिदिइहाल्ने। अनि सम्पत्ति शुद्धिकरण हुन त कमसेकम उसले लाभको पदमा बस्दा करोडौँ अरबौँ पैसा अपचलन गरेको त्यो देखियो भने पो त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ त। जम्मा 4.5 महिना गृहमन्त्री भए मान्छेले यहाँ 16-17 वर्ष चाहिँ मन्त्री भएको मान्छेहरू अझै जिउँदैछन्, मन्त्री भएर बसिरहेछन् अहिले 16-17 वर्ष मन्त्री भएकाहरू, 17-18 पल्ट मन्त्री भएकाहरू। अनि रवि लामिछाने चाहिँ 4.5 महिना मन्त्री भएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरणले डाम्ने। अनि सम्पत्ति शुद्धिकरणले डाम्नलाई उनले सहकारी ठग्या हुन पऱ्यो नि। सहकारी ठग्दै नठगेको मान्छेलाई कसरी सम्पत्ति शुद्धिकरणले डाम्न मिल्छ? अनि ठग्दै नठगेको मान्छेलाई कसरी सङ्गठित अपराधमा हाल्न मिल्छ? त्यस कारणले गर्दाखेरि यहाँ जताबाट हेर्नुहोस्, जुन एङ्गलबाट बहस गर्ने हो भने पनि रवि लामिछानेमाथि राजनीतिक परिषद भएको ठहर छ। त्यस कारणले भीमरावको उमेरले 70 पुगिसक्यो भने पनि हेर्नुहोस्, अब चाहिँ उनमा पनि हिजोको जस्तो जोस जाँगर छैन र अब अर्को निर्वाचनसम्म उहाँले खेप्न पर्दा उनी पनि 73 पुग्छन्।
युवा छैन अनि
भनिसके पछाडि अब उनीबाट आशा गर्ने ठाउँ के? हेर्नुहोस्, त्यो आशा देखिँदैन। उहाँ भनेको अब नेपालको राष्ट्रिय राजनीतिमा पुरातनवादी शक्तिहरू एकधार, नयाँ शक्तिहरू एकधार हुन पर्यो र नयाँ शक्तिमा चाहिँ आएर उनले एउटा अभिभावकत्व सल्लाहकार कमिटीमा आएर बसेर सल्लाह सुझाव, हिजो आफ्नो चाहिँ अनुभव त्यो साटासाट गर्ने र यसरी चाहिँ तपाईँको चाहिँ हिजो हामी चाहिँ राजनीति गर्दाखेरि देश जनता चाहिँ सरकारी सेवामा हुँदाखेरि प्रशासनिक काम कारवाही यसरी गर्थ्यौँ भनेर नयाँ पुस्तालाई सिकाउने हो। फेरि चाहिँ तपाईँको चाहिँ बालेन शाह, हर्क साम्पाङ, अब दुर्गा परसाई यहाँ उहाँसँग मिलेर होइन तपाईँको चाहिँ पार्टी खोल्छु, अब पनि सक्रिय राजनीति गर्छु भन्ने चाहिँ म उहाँको ठाउँ देख्दिनँ। सक्रिय राजनीति कमसेकम नेपालका राजनीतिक दलका नेताहरूले त्यो प्रवृत्ति नै छ उहाँहरूको, बरुनालमा नगएसम्म राजनीति नछोड्ने त्यो चाहिँ प्रवृत्ति नै छ। हेर्नु, गिरिजाप्रसाद कोइराला पनि त्यही भयो, अरू अरू पनि त्यही नै भए। तर अब यहाँ के भयो भन्दा भीमरावलको पनि त्यही देखियो, उनी पनि सकेसम्म राजनीति नछोड्ने, किन भन्दा त्यो एकपटक त्यो सत्ताको स्वाद चाहिसके पछाडि हो, त्यस पछाडि चाहिँ उनले हतपत सत्ताबाट बाहिर जान चाहँदैन।
पटक पटक स्वाद पाएको उसले फेरि।
हेर्नुहोस्, त्यो पनि उनले त पटक पटक चाहेका छन्। त्यस कारणले गर्दाखेरि उनले अहिले जुन हिसाबले पत्रकार सम्मेलन गरेका छन्, पत्रकार सम्मेलन गरेर पार्टीको कुरा अवधारणा यताउति अभियानको कुरा गरे पनि, राष्ट्र राष्ट्रियताको कुरा गरे पनि अब उनको शरीरले त्यो चाहिँ धान्दैन। उनले मेची महाकाली गर्न सक्छन् कि सक्दैनन्, एमाले उनलाई त्यो काम मेची महाकाली गरिरहँदाखेरि अवरोध सिर्जना गर्छ कि अथवा चाहिँ एमाले कुन हिसाबले प्रस्तुत हुन्छ। ओली फेरि चाहिँ आक्रामक ढङ्गले लाग्ने मान्छे हो, उनले चाहिँ तपाईँको चाहिँ आफ्नो विरुद्धमा लागेका शक्तिलाई परास्त गरेरै छोड्न चाहिँ लाग्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीबाट निष्कासित भइसके पछाडि मलाई जहाँसम्म लाग्छ भीम रावल अब चाहिँ आफ्नो पारिवारिक जीवन होइन चाहिँ तपाईँको अब छोरा नाति नातिना होइन हेरेर बस्दा नै राम्रो हुन्छ।
तर त्यो अवस्था जाने स्थिति देखिए नि त उहाँको आजको आक्रोश देख्दा त अब मेची महाकाली अभियान गर्ने, देशभक्तिपूर्ण किसिमको अभियान सहितको पछि पार्टी सङ्गठन गर्ने भनिरहेको छन् फेरि।
अब यस्तो छ क्या, यो देशभक्ति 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 भन्ने कुरा पनि यो रटान पनि चाहिँ तपाईँको चाहिँ धेरै भइसक्यो। हेर्नुहोस्, जो पनि राष्ट्रिय राजनीतिमा जाने बेला के भन्छ भन्दा राष्ट्र राष्ट्रियता भन्छ। हेर्नुहोस्, भ्रष्टाचार चाहिँ तपाईँको विरुद्धको अभियान भन्छ। आजसम्म जसले पनि चाहिँ दल खोलेका छन् सबैको यही नै छ, तर उहाँहरू आफ्नो पदमा हुँदाखेरि यो काम गर्न नसक्ने। अब आज चाहिँ जब चाहिँ तपाईँको निष्कासित भयो, निष्कासित भइसके पछाडि राष्ट्र राष्ट्रियता चाहिने। त्यस कारणले गर्दाखेरि हो हिजै उहाँले एमाले भित्रै हुँदाखेरि महाकाली सन्धिको विषयमा उहाँले प्रश्न उठाउन सक्नु पर्थ्यो, त्यो त हामीले सुनेनौँ कहिले पनि। उता जता कल कारखाना बेचिए त्यो विषयमा चाहिँ तपाईँको जनतालाई चाहिँ सुसूचित गराउन पर्थ्यो, त्यो त हामीले कहिले पनि सुनेनौँ। चुप्प लाएर बसे उनी पनि खालि पदको निमित्त पनि चाहिँ मात्रै अगाडि बढेको देखियो। भनिसके पछाडि अब चाहिँ उहाँको यो रटानमा चाहिँ हामीले पत्याइहाल्न सक्ने आधार छैन, त्यसमाथि पनि कम्युनिस्ट पार्टीका नेताहरूको त पत्याउने आधारै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नै यी बुढा पुस्तालाई हामीले राष्ट्रिय राजनीतिमा स्वागत गर्न हुँदैन। राष्ट्रिय राजनीतिमा स्वागत गर्ने भनेको युवा पुस्ता हो, त्यो रवि लामिछाने नै हो, त्यो बालेन शाह नै हो, त्यो हर्क साम्पाङ नै हो, त्यो गोपी हमालै हो।
त्योभन्दा विकल्प अरू हुनेवाला छैन।
त्यो अरूभन्दा विकल्प हुनै सक्दैन।
टेस्टेड भयो यिनीहरू होइन।
टेस्टेड भइसकेका मान्छेले अब ल्याउलान्, दुई चार सिट ल्याउलान्, त्यसले के अर्थ राख्छ भन्नुहोस् त? के अर्थ राख्छ? सत्ता गठबन्धनमा जोड घटाउमा त्यो दुई चार सिटको काम लाग्ला, एक थान भीमरावल फेरि मन्त्री भएर आउलान्, अरू के हुन्छ? जनताले के पाउँछ?
यहाँ बिचमा यति लामो समयसम्मको गडबड थियो नि जुन वामदेव गौतमको, आज यसमा गएछन् फेरि माकुनेसँग, यो कुन किसिमको राजनीति हो वामदेवको चाहिँ फेरि?
अब हेर्नुहोस्, सबैले के चाहेको थियो भन्दा नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुन्, त्यो अनुरूप माओवादी र एमाले मिल्यो, नेकपा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि 9 जना सचिवालय थिए। यिनै वामदेव गौतमको कारण यिनी कहिले चाहिँ यता प्रचण्डतिर लाग्ने, कहिले ओलीतिर लाग्ने। हेर्नुहोस्, चार चारजना यता यता चाहिँ माओवादीतिर र उता ओलीतिर। वामदेव गौतम जता गए चाहिँ तपाईँको चाहिँ उसैको पल्ला भारी हुन्थ्यो, उनी चाहिँ फाइदाको निमित्त घरि प्रचण्डतिर घरि चाहिँ ओलीतिर लाग्थे। उनकै कारणले पनि एउटा हो कि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेपछि। हेर्नुहोस्, अरू पनि कारण छन् होइन, केपी शर्मा ओलीको कारणले नै होला, प्रचण्डको कारणले नै होला, तर वामदेव गौतमको कारणले पनि चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यति बेला फुट्यो। एमाले एमालेतिर, माओवादी माओवादीतिर। त्यस पछाडि एमालेबाट टुक्रिएको केही शक्ति अहिले नेकपा एस भएको छ। हेर्नुहोस्, अनि यही भीमरावलहरू हो 10 भाइ। हेर्नुहोस्, यिनै 10 भाइहरूले के गरे भन्दा माधव नेपाललाई अगाडि लाए। हेर्नुहोस्, हामी पछाडि छौँ भने, तर अन्तिममा के गरे भन्दा माधव नेपाल चाहिँ तपाईँको चाहिँ भिरबाट चाहिँ झरिसके, पछाडि यसो हेर्दाखेरि त कोही पनि छैन। हेर्नुहोस्, योगेश भट्टराईको कुरा गर्नुहुन्छ भने यही हो, सुरेन्द्र पाण्डेहरू, यिनै भीमरावलहरू सबै चाहिँ तपाईँ माधव नेपाललाई यसरी नै छोडेको। अनि वामदेव गौतम पनि के भन्दा उनले फेरि पार्टी खोल्छु, यसरी नै पार्टी खोल्छु भने उनले पनि राष्ट्र राष्ट्रियताको कुरा गरे। हेर्नुहोस्, कृषि चाहिँ क्रान्तिको कुरा गरे वामदेव गौतमले पनि, भीमरावले जस्तै अहिले गरे जस्तै, तर उनले त्यो जुन चेष्टा गरे त्यो चेष्टाले पनि गरी खाएन। हेर्नुहोस्, उँभो लागेन थियो। उँभो नलागिसके पछाडि अब एक्लै चाहिँ तपाईँको चाहिँ धुमधुम्ती बस्नु त भएन, फ्रस्ट्रेसन हुने भयो, कहीँ न कहीँ त इन्गेज हुन पर्यो भनिसके पछाडि अब उनले चाहिँ तपाईँको चाहिँ घर खोज्दै हिँडे। धेरै प्रयत्न एमालेमा फर्किने गरे, धेरै प्रयत्न। अब ओलीले पत्याएनन्। हेर्नुहोस्, नपत्याइसके पछाडि अन्तिममा बाध्य भएर नेकपा एसतिर लाग्नुपर्ने स्थिति भयो। अब तपाईँ भन्नुहोस् न, नेकपा एस दुई दुईवटा पूर्व प्रधानमन्त्री भएको पार्टी जसले थ्रेसहोल्ड कटाउन सकेन, अब वामदेव गौतम जाने बित्तिकै त मिराकल भइहाल्छ।
माकुनले के सोचेका छन् त यसमा?
हो, घनश्याम भूषाल आइसके पछाडि नै ठुलो मिराकल हुन्छ भन्ने सोचेको थिएँ।
धेरै ठुलो हात पारेर
हेर्नुहोस्, खै त केही लछारफाटा लागेन। हेर्नुहोस्, अब झन् चाहिँ ऊ झलनाथ खनाल असन्तुष्ट भन्ने सुनिएको छ, मसँग कुनै जानकारी छैन, मसँग सोधपुछै छैन भन्ने कुरा चाहिँ झलनाथ खनालले गरिरहेछन् भनिसके पछाडि अब यसले त तपाईँको चाहिँ फेरि के हुन्छ भन्दा त्यहाँभित्र पनि गुट हुन्छ। चाहिँ तपाईँको चाहिँ एउटा गुट चाहिँ तपाईँको चाहिँ वामदेव गौतमले चलाउँछन्, एउटा गुट चाहिँ झलनाथ खनालले चलाइरहेछन्, एउटा गुट चाहिँ तपाईँको चाहिँ हाम्रो घनश्याम भूषालले चलाइरहेछन्, अर्को अलि बलियो गुट माधव नेपालको छँदैछ।
हजुरले भने जस्तै महत्त्वपूर्ण कुरा चाहिँ पार्टीभित्रै भीम रावल, माकुने, वामदेव, झलनाथ त त्यही सङ्घर्ष गरेर चाहिँ उ गर्नुपर्ने, तर यो अवस्थाले गर्दा उनीहरू खतरामा छन्। त्यसो भए
हो, उनीहरूको राजनीति भविष्य खतरामा छ। हेर्नुहोस्, त्यति मात्र होइन कि उहाँहरूको कारणले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनै खतरामा भयो।
अब त्यसले प्रभाव धेरै धेरै पार्छ होइन?
हो, किन भन्दा नेपालको कम्युनिस्ट आन्दोलन यो चान्चुने इतिहास भएको आन्दोलन छैन। जेल नेल भोग्यादेखि लिएर सबै चाहिँ कुराहरू छ। पुष्पलाल चाहिँ तपाईँको चाहिँ मदन भण्डारी, मनमोहन अधिकारी, उहाँहरूले त्यत्रो त्याग तपस्या गरेर चाहिँ यो ठाउँमा नेकपा एमालेलाई ल्याएको। हेर्नुहोस्, र उहाँहरू जो अहिले हुनुहुन्छ नेतृत्वमा, उहाँहरूले त ब्याज खाएको मात्रै हो। हेर्नुहोस्, जुन हिसाबले मदन भण्डारी र मनमोहन अधिकारीको लोकप्रियता थियो, त्यो लोकप्रियता अहिलेको चाहिँ नेताहरूमा छ त? अहिलेका त सबै अवसरवादी भए। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अवसरवादी चरित्र छ, जो अवसरवादी चाहिँ हुन्छ, अवसरवादीहरूको कुनै लिङ्ग जात धर्म हुँदैन। उहाँहरूलाई मात्र के चाहिन्छ भन्दा अवसर चाहिन्छ। हेर्नुहोस्, एक थान मन्त्री चाहियो, सांसद चाहियो, पार्टीभित्र भए सक्रिय पद चाहियो। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो अवसरवादी चरित्र हो, जसले आफ्नो स्वार्थको निमित्त राजनीति गर्छ। स्वार्थको निमित्त राजनीति गर्नेले उसले कदापि देखेर जनता भन्दैन। आजको कम्युनिस्ट आन्दोलनको सबैभन्दा कमजोर पक्ष नै उहाँहरूले आफू र म र मेरो भन्नुभयो, तर जनता कहिले पनि भन्नु भएन, देश कहिले पनि भन्नु भएन। त्यसको परिणामको रूपमा चाहिँ आज कम्युनिस्ट आन्दोलन चाहिँ तितर बितर। तपाईँ हेर्नु न, माओवादी नै 64 सालको माओवादी कत्रो थियो, आज 64बाट 81 आइपुग्दाखेरि 17 वर्षको बिचमा 17 टुक्रा भएर फुट्यो माओवादी। हेर्नुहोस्, मोहन वैद्य कहाँ छन् अहिले? बाबुराम भट्टराई कहाँ छन्? विप्लव कहाँ छन्? धर्मेन्द्र बास्तोलाहरू कहाँ छन्? गोपाल किराँतीहरू कहाँ छन्? हेर्नुहोस्, आखिर यो सबै कुरा त के को कारणले? सत्ता र स्वार्थको कारणले हो। हिजो जनयुद्ध गर्दाखेरि जीवनको चाहिँ जीवधनको चाहिँ बाजी मारेर जनयुद्ध लड्दाखेरि सहयात्रा सँगसँगै गर्न सक्ने, जब सत्तामा चाहिँ जानुपर्ने स्थिति भयो त्यस पछाडि टुटफुट हुने भनेपछि पछाडि सबै स्वार्थ केन्द्रित राजनीति होइन, यो प्रश्न देखिएन होइन भने त्यति बेला त यी सबैको चाहिँ जीवन त हत्केलामा थियो नि।
एकदम
ताम्काको मूल्य तोकिए होइन सबैको, रोल्पाको हलेरी काण्डमा त यी सबै मारिएको होइन, दरबारले बचाइदिएको होइन जनता मार्न हुन्न भनेर। तर त्यत्रो दुःखमा सँगै साथ दिएर हिँडेको माओवादी पछि जब चाहिँ तपाईँको चाहिँ लार्जेस्ट पार्टी भयो, त्यस पछाडि सत्ताको चाख्नीमा जाँदाखेरि ऊ तितर बितर छिनामिना भयो। अब अहिले प्रचण्ड देशव्यापी रूपमा अभियान गरेर सबैलाई जोड्छु भनेर हिँडिरहेछन्। अब घड्केन बेला प्रचण्ड नि 70 कटेन।
मजाले
अनि अब अहिले के गर्ने अब यति बेला आएर हेर्नुहोस्, जति बेला उमेर थियो, तागत थियो, कार्यकर्ता थियो, त्यति बेला पो उहाँले गर्न सक्नु पर्थ्यो त। अब अहिले उमेर पनि छैन, तागत पनि छैन, कार्यकर्ता पनि छैन, सिला खोज्नु पर्ने अवस्था छ भने हो।
अन्तिममा सेरा दरबारले खान लागेको छ।
अब हेर्नुहोस् त, हुँदा हुँदा सेरा दरबारले चाहिँ तपाईँको चाहिँ अब उनको राष्ट्रिय राजनीति सकाइदिने भइसक्यो। ल हेर्नुहोस्, उता झापामा गिरिबन्धु, यता सेरा दरबार। हेर्नुहोस्, भनिसके पछाडि अब यिनको त राजा किन हटाएछ भने त राजाले चाहिँ तपाईँको उपभोग गरेको दरबारमा छिर्न नपाएर पो रहेछ। हेर्नुहोस्, राजा चाहिँ दरबारमा बस्ने, हामी चाहिँ जहिले पनि जङ्गलमा, त्यो जङ्गलमा हुँदैमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामी दरबारमा छिर्ने लक्ष्य राख्नुपर्छ भनेर रहेछन् कि। हेर्नुहोस्, कोही नारायणीभित्र छिर्ने, ल हेर्नुहोस्, धन्नै चाहिँ डिस्को डान्स बार बनाएर त्यहाँ बेचिसकेको थियो नारायणी होइन, खुलेलाम।
खुलेआम होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा राजनीति, यो चाहिँ तपाईँको चाहिँ नेपालमा जो भइरहेको छ यो राजनीति होइन, यो सबै अवसरवादीहरूको चाहिँ तपाईँको चाहिँ यो व्यवसाय हो र छिट्टै चाहिँ धन कमाउन सकिने र त्यो धन चाहिँ तपाईँको चाहिँ कालो पनि नहुने र सात पुस्तालाई चाहिँ कमाउने गरी चाहिँ सात पुस्ता धान्ने गरी त्यो कमाउन सकिने त्यो चाहिँ त्यो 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 व्यवसायमा यिनीहरू लागेका रहेछन्। यिनीहरूले देख्न जनता भनेर लागेका होइन रहेछ।
रवि लामिछाने लगायत 7 जना व्यक्तिहरूको जुन हिसाबमा थुन्सेक बहसको मध्य अवस्था भइरहेको अवस्थामा विभिन्न वकिलहरू कसै कसैको भए त विदेश नै आए अथवा यहाँबाट दर्जन गए अथवा चाहिँ रवि लामिछाने विरुद्धमा चाहिँ अहिलेसम्म नभएको इतिहासमा जिल्ला सरकारी वकिलको कार्यालयमा यहाँबाट महान्यायाधिवक्ता कार्यालयका 2 जना व्यक्तिको नामसहितै यहाँ आइरहेको थियो। त्यो लानु एउटा चाहिँ अहिलेसम्म नभएको काम गरेर यो प्रतिशोध हो भन्ने कुरा मान्छेले गरिरहेको अवस्थामा थुन्सेक बहसले के गर्ला हेर्दै जाउँ, तर यो राजनीतिको प्रभाव र यो अहिले मैले भनेको कुरा कसरी
अब हेर्नुहोस्, मैले डे फर्स्टदेखि यो राजनीति परिषद हो भनेको थिएँ। आज सबैले बौद्धिक वर्गले त्यति मात्रै होइन, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि महान्यायाधिवक्ताको रूपमा काम गरेको प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले समेत घुमाएर यो राजनीति प्रतिशोधै हो, राज्यले यो तहको चाहिँ निर्मम भएर हामी शक्तिशाली छौँ, यसलाई सिद्ध्याउनु पर्छ भनेर लाग्नै हुन्थेन भनेर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बोल्नु भएको छ।
मजा
हेर्नुहोस्, त्यति मात्र होइन, उनले जो न्यायाधीश हुनुहुन्छ ऊ मेरो चाहिँ तपाईँको विद्यार्थी हो, उनले इथिक्सको आधारमा निर्णय गर्ला, म त्यो चाहन्छु, तर उनले त्यहाँ राजनीतिक प्रभावको आधारमा निर्णय गर्यो भने चाहिँ त्यो दिनदेखि यो देशमा न्याय मर्छ भन्नु। हेर्नुहोस्, हो भनिसके पछाडि अब यहाँ कति राजनीतिक प्रतिशोध भयो भन्दा आजसम्म महाधिवक्ता भनेको के हो भन्दा प्रधानमन्त्रीको वकिल हो।
यो नै वारपारको कुरा हुनसक्छ यहाँ।
हेर्नुहोस्, प्रधानमन्त्रीले आफ्नो नजिकको मान्छे व्यवसायी नै बहसको लागि पठाइयो भनिसके पछाडि हेर्नुहोस्, खै त केही लछारफाटा लागेन। हेर्नुहोस्, अब झन् चाहिँ ऊ झलनाथ खनाल असन्तुष्ट भन्ने सुनिया छ, मसँग कुनै जानकारी छैन, मसँग सोधपुछै छैन भन्ने कुरा चाहिँ झलनाथ खनालले गरिरहेछन् भनिसके पछाडि अब यसले त तपाईँको चाहिँ फेरि के हुन्छ भन्दा त्यहाँभित्र पनि गुट हुन्छ। चाहिँ तपाईँको चाहिँ एउटा गुट चाहिँ तपाईँको चाहिँ वामदेव गौतमले चलाउँछन्, एउटा गुट चाहिँ झलनाथ खनालले चलाइरहेछन्, एउटा गुट चाहिँ तपाईँको चाहिँ हाम्रो घनश्याम भूषालले चलाइरहेछन्, अर्को अलि बलियो गुट माधव नेपालको छँदैछ।
हजुरले भने जस्तै महत्त्वपूर्ण कुरा चाहिँ पार्टीभित्रै भीम रावल, माकुने, वामदेव, झलनाथ त त्यही सङ्घर्ष गरेर चाहिँ उ गर्नुपर्ने, तर यो अवस्थाले गर्दा उनीहरू खतरामा छन्। त्यसो भए
हो, उनीहरूको राजनीतिक भविष्य खतरामा छ। हेर्नुहोस्, त्यति मात्र होइन कि उहाँहरूको कारणले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनै खतरामा भयो।
अब त्यसले प्रभाव धेरै धेरै पार्छ होइन।
हो, किन भन्दा नेपालको कम्युनिस्ट आन्दोलन यो चान्चुने इतिहास भएको आन्दोलन छैन, जेल नेल भोग्यादेखि लिएर सबै चाहिँ कुराहरू छ। पुष्पलाल चाहिँ तपाईँको चाहिँ मदन भण्डारी, मनमोहन अधिकारी, उहाँहरूले त्यत्रो त्याग तपस्या गरेर चाहिँ यो ठाउँमा नेकपा एमालेलाई ल्याएको। हेर्नुहोस्, र उहाँहरू जो अहिले हुनुहुन्छ नेतृत्वमा उहाँहरूले त ब्याज खाएको मात्रै हो। हेर्नुहोस्, जुन हिसाबले मदन भण्डारी र मनमोहन अधिकारीको लोकप्रियता थियो त्यो लोकप्रियता अहिलेको चाहिँ नेताहरूमा छ त, अहिलेका त सबै अवसरवादी भए। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अवसरवादी चरित्र छ, जो अवसरवादी चाहिँ हुन्छ, अवसरवादीहरूको कुनै लिङ्ग जात धर्म हुँदैन, उहाँहरूलाई मात्र के चाहिन्छ भन्दा अवसर चाहिन्छ। हेर्नुहोस्, एक थान मन्त्री चाहियो, सांसद चाहियो, पार्टीभित्र भए सक्रिय पद चाहियो। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो अवसरवादी चरित्र हो, जसले आफ्नो स्वार्थको निमित्त राजनीति गर्छ। स्वार्थको निमित्त राजनीति गर्नेले उसले कदापि देखेर जनता भन्दैन। आजको कम्युनिस्ट आन्दोलनको सबैभन्दा कमजोर पक्ष नै उहाँहरूले आफू र म र मेरो भन्नुभयो, तर जनता कहिले पनि भन्नु भएन, देश कहिले पनि भन्नु भएन। त्यसको परिणामको रूपमा चाहिँ आज कम्युनिस्ट आन्दोलन चाहिँ तितर बितर। तपाईँ हेर्नु न, माओवादी नै 64 सालको माओवादी कत्रो थियो, आज 64बाट 81 आइपुग्दाखेरि 17 वर्षको बिचमा 17 टुक्रा भएर फुट्यो माओवादी। हेर्नुहोस्, मोहन वैद्य कहाँ छन् अहिले? बाबुराम भट्टराई कहाँ छन्? विप्लव कहाँ छन्? धर्मेन्द्र बास्तोलाहरू कहाँ छन्? गोपाल किराँतीहरू कहाँ छन्? हेर्नुहोस्, आखिर यो सबै कुरा त के को कारणले? सत्ता र स्वार्थको कारणले हो। हिजो जनयुद्ध गर्दाखेरि जीवनको चाहिँ जीवधनको चाहिँ बाजी मारेर जनयुद्ध लड्दाखेरि सहयात्रा सँगसँगै गर्न सक्ने, जब सत्तामा चाहिँ जानुपर्ने स्थिति भयो त्यस पछाडि टुटफुट हुने भनेपछि पछाडि सबै स्वार्थ केन्द्रित राजनीति होइन यो प्रश्न देखिएन होइन भने त्यति बेला त यी सबैको चाहिँ जीवन त हत्केलामा थियो नि।
एकदम
ताम्काको मूल्य तोकिए होइन सबैको, रोल्पाको हलेरी काण्डमा त यी सबै मारिएको होइन, दरबारले बचाइदिएको होइन, जनता मार्न हुन्न भनेर। तर त्यत्रो दुःखमा सँगै साथ दिएर हिँडेको माओवादी पछि जब चाहिँ तपाईँको चाहिँ लार्जेस्ट पार्टी भयो त्यस पछाडि सत्ताको चाख्नीमा जाँदाखेरि ऊ तितर बितर छिनामिना भयो। अब अहिले प्रचण्ड देशव्यापी रूपमा अभियान गरेर सबैलाई जोड्छु भनेर हिँडिरहेछन्। अब घड्केन बेला प्रचण्ड नि 70 कटेन, अनि अब अहिले के गर्ने अब यति बेला आएर हेर्नुहोस्, जति बेला उमेर थियो, तागत थियो, कार्यकर्ता थियो, त्यति बेला पो उहाँले गर्न सक्नु पर्थ्यो त।
मजाले
अब अहिले उमेर पनि छैन, तागत पनि छैन, कार्यकर्ता पनि छैन, सिला खोज्नु पर्ने अवस्था छ भने हो।
अन्तिममा सेरा दरबारले खान लागेको छ।
अब हेर्नुहोस् त, हुँदा हुँदा सेरा दरबारले चाहिँ तपाईँको चाहिँ अब उनको राष्ट्रिय राजनीति सकाइदिने भइसक्यो। ल हेर्नुहोस्, उता झापामा गिरिबन्धु, यता सेरा दरबार। हेर्नुहोस्, भनिसके पछाडि अब यिनको त राजा किन हटाएछ भने त राजाले चाहिँ तपाईँको उपभोग गरेको दरबारमा छिर्न नपाएर पो रहेछ। हेर्नुहोस्, राजा चाहिँ दरबारमा बस्ने, हामी चाहिँ जहिले पनि जङ्गलमा, त्यो जङ्गलमा हुँदैमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ हामी दरबारमा छिर्ने लक्ष्य राख्नुपर्छ भनेर रहेछन् कि। हेर्नुहोस्, कोही नारायणीभित्र छिर्ने, ल हेर्नुहोस्, धन्नै चाहिँ डिस्को डान्स बार बनाएर त्यहाँ बेचिसकेको थियो नारायणी होइन, खुलेलाम।
खुल्लेआम होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा राजनीति यो चाहिँ तपाईँको चाहिँ नेपालमा जो भइरहेको छ यो राजनीति होइन, यो सबै अवसरवादीहरूको चाहिँ तपाईँको चाहिँ यो व्यवसाय हो र छिट्टै चाहिँ धन कमाउन सकिने र त्यो धन चाहिँ तपाईँको चाहिँ कालो पनि नहुने र सात पुस्तालाई चाहिँ कमाउने गरी चाहिँ सात पुस्ता धान्ने गरी त्यो कमाउन सकिने त्यो चाहिँ त्यो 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 व्यवसायमा यिनीहरू लागेका रहेछन्। यिनीहरूले देश र जनता भनेर लागेका होइन रहेछ।
रवि लामिछाने लगायत 7 जना व्यक्तिहरूको जुन हिसाबमा थुन्सेक बहसको मध्य अवस्था भइरहेको अवस्थामा विभिन्न वकिलहरू कसै कसैको भनाइ त विदेश नै आए अथवा यहाँबाट दर्जन गए अथवा चाहिँ रवि लामिछाने विरुद्धमा चाहिँ अहिलेसम्म नभएको इतिहासमा जिल्ला सरकारी वकिलको कार्यालयमा यहाँबाट महान्यायाधिवक्ता कार्यालयका 2 जना व्यक्तिको नामसहितै यहाँ आइरहेको थियो। त्यो लानु एउटा चाहिँ अहिलेसम्म नभएको काम गरेर यो प्रतिशोध हो भन्ने कुरा मान्छेले गरिरहेको अवस्थामा थुन्सेक बहसले के गर्ला हेर्दै जाउँ, तर यो राजनीतिको प्रभाव र यो अहिले मैले भनेको कुरा कसरी हो?
अब हेर्नुहोस्, मैले डे फर्स्टदेखि यो राजनीति परिषद हो भनेको थिएँ। आज सबैले बौद्धिक वर्गले त्यति मात्रै होइन, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि महान्यायाधिवक्ताको रूपमा काम गरेको प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले समेत घुमाएर यो राजनीति प्रतिशोधै हो, राज्यले यो तहको चाहिँ निर्मम भएर हामी शक्तिशाली छौँ, यसलाई सिद्ध्याउनु पर्छ भनेर लाग्नै हुन्थेन भनेर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बोल्नु भएको छ।
मजाले
हेर्नुहोस्, त्यति मात्र होइन, उनले जो न्यायाधीश हुनुहुन्छ ऊ मेरो चाहिँ तपाईँको विद्यार्थी हो, उनले इथिक्सको आधारमा निर्णय गर्ला, म त्यो चाहन्छु, तर उनले त्यहाँ राजनीतिक प्रभावको आधारमा निर्णय गर्यो भने चाहिँ त्यो दिनदेखि यो देशमा न्याय मर्छ भन्नु। हेर्नुहोस्, हो।
यो नै वारपारको कुरा हुनसक्छ यहाँ।
भनिसके पछाडि अब यहाँ कति राजनीतिक प्रतिशोध भयो भन्दा आजसम्म महाधिवक्ता भनेको के हो भन्दा प्रधानमन्त्रीको वकिल हो। हेर्नुहोस्, प्रधानमन्त्रीले आफ्नो नजिकको मान्छे व्यवसायी नै बहसको लागि पठाइयो भनिसके पछाडि।